हो, पछुतो लाएर त अहिले रिस पनि उठेको छ, यति रिस उठेको छ। कोही बेलामा लालपुर्जा हाता हाता छ्याप छ्याप घन्टीलाई भोट भन्ने, चुपचाप घन्टीलाई भोट भन्ने, अहिले आएर अनि ल त्यही घन्टीले बाँस उठी बाँस लगाएपछि बास दिन्छु भनेको मान्छेले लात दिएपछि त सबैलाई पिर लाग्दैन? लाग्छ नि, हजुरहरूलाई पनि लाग्छ कि पहिला बालेन सरकारको घर भत्काउँदै आउनु पर्यो। यदि हामीलाई पनि भत्ताबिङ्ग लथालिङ्ग पार्ने भएपछि कति छन् नेताहरूका धेरै धेरै जग्गा, त्यहाँ पनि लगेर चिरा चिरा पारेर बसाल्न पर्यो। यहीँ आएर मान्छेले हेर्नु, यही बस्तीमा आएर मान्छेले कोहीले अट्टो किनेका छन्, कोही विदेश गएका छन्। पहिला त हामी दुखै पाएर आयौँ नि, के गर्ने, त्यही त घाँस बाँस कबासको टुङ्गो लगाइदियो सरकारले। यो यति अतिक्रमण परेको जग्गा हो भने आजसम्म कहाँ हेर्नु भएको थियो? हामीलाई मुखमा बुर्को लगाई लगाई सही लगाउन पठाएर धारा गाडे, त्यही आशाले मान्छेले आफै पनि गाडे त त्यत्रा त्यत्रा धारा छल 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 पानी डुँडो खोला गुहे पानीले नुहाउँथ्यौँ भनेपछि उस बेलाको जमानामा। अहिले घर घरै टोइलेट, घर घरै धारा छन्, घर घरै।